आमा डब्लु बेस क्याम्पमा यो चाहिँ हट टावल एकदम लग्जरी छ है बेस क्याम्प हट टावल। यसलाई अब यसरी खोलेर यसरी मुखमा छ्याप्प राख्नुपर्छ अनि यसको बास्ना सुँघ्नुपर्छ यसरी। यो चाहिँ हाम्रो मेरो बेलुकाको डिनर, 8K special dinner.
8K special खाना।
यो चाहिँ मेरो Chicken soup.
Chicken soup.
Hello good morning साथीहरू, अहिले चाहिँ हामी हाम्रो समिट पुसको लागि हामी तयारी गर्दैछौँ। आज चाहिँ हामी क्याम्प वानसम्म जाने। हामी एकदमै सबेरै उठेर कति 5 बजी उठेर अहिले हामी रेडी गर्दैछौँ अनि खाजासाजा खाएर हामी हिँड्ने हो। हेर्नुहोस्, हाम्रो अहिले चाहिँ सामान प्याकिङ हुँदैछ। समिट पुसको लागि सामान प्याक गर्दैछौँ। यो चाहिँ हामी एकदमै टेक्निकल माउन्टेन चढ्ने भएकोले गर्दाखेरि अलिअलि नर्भस, अलि धेरै एक्साइटेड। त्यसै समिट खानु भन्दा अगाडि चाहिँ हामीले देउतालाई पुरै पूजा गरेर भिक्षा पालेर अनि वर मागेर अनि हामी चाहिँ अब एउटा हिमाल चढ्ने भनेको चाहिँ देउताको ठाउँ जस्तो हो, त्यही भएर चाहिँ हामी क्षमा पनि माग्दै अनि हामी पूजा गरेर चाहिँ त्यहाँबाट बल्ल हामी स्टार्ट गर्छौँ हिँड्नलाई। म चाहिँ अहिले बेस क्याम्पबाट हिँडेर हाई क्याम्पमा पुगिसकेको छ साथीहरू। अनि यहाँनिर चाहिँ हामी चाहिँ लन्च ब्रेक गरेको प्याक लन्च लिएर आएछौँ, त्यही खाँदैछौँ हामी।
त्यसले पनि तिर्खा लागेछ, उयो भन्दैछ। बिचरा त्यो उयो जस्तो अघि त्यो मैले दिएको त्यसले खानेकुरा पो होला भनेर के के हालेको नि।
अन्डा
अन्डा त अघि नै फेरि बनाउँछ अघि तल पनि मैले त नखाएको।
मैले राख भनेको नत्र यो अन्डा राख्दैन।
ए हो, यहाँ अलिकति।
प्रोटिन हो नि त, खानुपर्छ। क्याम्प वान नजिकै पुगिसकेको छ। यहाँ माथि डाँडामा क्याम्प वान, अनि यस्तो हेर्दाखेरि माथि पनि टेन्ट टाँगिएको छ। आमा डब्लम शिरमै छ। हामी चाहिँ अहिले क्याम्प वानमा पुगेर चाहिँ रेस्ट गरिसक्यौँ अनि चिया सिया पकाएर चिया बिस्किट सबै खाँदैछ है। Tiffin time. फेरि कालो भ्याइ भएछ, सनबर्न भइसकेछ। साथीहरू, अब हामी चाहिँ क्याम्प वान पुगेर खाजासाजा खाए भएर पनि फेरि हामीले बेस क्याम्पबाट शेर्पा स्टोभ बनाएर ल्याएको थियौँ, त्यसलाई तताइवरी खाएर सबै भ्याइसक्यो। अनि अब अहिले चाहिँ हामी यहाँनिर 5756 58 मिटर हाइटमा छौँ। अनि आजसम्मको अपडेट यति हो। हामी बिहान 7 बजे बेस क्याम्पबाट सुरु गरेर क्याम्प वानमा त्यस्तै 3 बजीतिर पुग्यौँ। अनि अहिलेसम्म कन्डिसन सब ठिक छ। अब भोलि बिहान हेरौँ कन्डिसन कस्तो हुन्छ, अनि त्यसपछि नेक्स्ट डेलाई नेक्स्ट भिडियो राख्नेछु। आजलाई यति नै, बाई, गुड नाइट। टर्च बालेर भिडियो बनाइरहेको छु। Bye, good night.